यो यसरी राफ्टिङहरूबाट पनि बचाउँदैछ मान्छेहरूलाई। अनावश्यक काममा चाहिँ ननिस्किनु होला हजुरहरू। अघिसम्म चाहिँ मलाई पनि जाडो फिल भएको थिएन है, अहिले त पानीले भिजेर होला कस्तो जाडो भइरहेछ है। यसरी होइन पुलै भत्काएछ। म एकचोटि पुलको नयाँ अपडेट दिउँ, यहाँ हजुरहरू पनि हेर्न सक्नुहुन्छ। यो बल्खु खोला बाढी अलिकति सुकाएको छ है, अघिभन्दा कम भएको छ। अनावश्यक अवस्थामा चाहिँ ननिस्किनु होला, गाडी साडी निकालेर बाइकहरू निकालेर। अब ल है पुलै भत्केछ त, अनि कति खतरा बाढी आएछ भने तपाईँहरूले हेर्न सक्नुहुनेछ। ल अहिले त जाडो भयो मलाई पनि, अघिसम्म त बाहिरै आएर रहेछ क्या अघि यहाँ बाढी। यहाँ हेर्न सक्नुहुन्छ है, बिचरा कसको हेलमेट पनि बगाएर ल्याएर रहेछ। यो यहाँ हेर्नु त खोला त यहीँसम्म आएको रहेछ। यहाँ हेर्नु ल बल्खु खोला त हाम्रो भत्काइदिएको भने चाहिँ कस्तो खतरा बाढी आयो होला हेर्नु। अनावश्यक काममा चाहिँ ननिस्किनु होला है तपाईँहरू, कामै छ विशेष केही छ भने मात्र निस्किनु होला, नत्र भने ननिस्किनु होला। यहाँ त पुरै आमामा घरहरू डुबाएर ल ल हाम्रो हेर्नु यहाँ पुरै ल पुलै भत्काइदियो भने कस्तो खतरा आएको होला त बाढी। हेर्नु न आमा, मैले त अझ नदेखिरहेको क्या, भाइहरूले देखाएर होइन थाहा भइरहेको क्या। यहाँ हेर्नु न ल पुलै भत्केछ क्या आमामा। ल हेर्नु त पुल, ए ल ल हेर्न सक्नुहुन्छ यो बल्खु खोलाको पुलै भत्किसक्यो। यहाँ बिचरा हाम्रो खोलानिरको घर हुनेहरूलाई पनि आपतै छ है। सबै हेर्नु यहाँ बन्द भएछ कि चारैतिर बन्द छ। यो अघि हामी ट्युमा पुगेको थियौँ नि त होइन, ट्युमा पुग्दाखेरि ट्यु नै पुरै डुबानमा छ, त्यही भएर गाडीहरू हेर्नु यहाँ जानु दिएको छैन। बाटै बन्द गरेर, यो बाटो बन्द गरेर घुमाउरो बाटो छ है अहिले चाहिँ। हेर्न सक्नुहुन्छ है यसरी बिचरा अवस्था गाह्रो छ। ओ ठिक छ ठिक छ भाइ, कहाँ हो हिँड्दा तिमी? नयाँ नयाँ अब अपडेट दिनु पऱ्यो हाम्रो जनताहरूलाई। ल हेर्नुहोस् यहाँ है अब बल्खु मेन हाम्रो बल्खु खोला चाहिँ कस्तो रहेछ हेरौँ है। यो सबै काठमाडौँभरिको बल्खु खोला आउने ठाउँ चाहिँ कस्तो रहेछ यो अवस्था। अब अझै यसरी 2-3 दिन पानी पऱ्यो भने त जाडो चाहिँ जाडै रहेछ है। मैले त ज्याकेट नलाइकन आएको टी सर्टको भरमा, गाडीमा गर्मी हुन्छ होइन, तर बाहिर निस्किँदा चाहिँ आहा, अब विचार गर्नु धेरै जाडो छ है। बाहिर निस्किँदाखेरि यसो ज्याकेट स्याकेट न्यानो न्यानो लुगाहरू लाउनु होला। म चाहिँ टी सर्टको भरमा आएको, मलाई चाहिँ अलिकति भिजेको भएर अघि चिसो भयो मलाई चाहिँ, नभिजेको भए चाहिँ सायद जाडो लाग्दैन थियो होला होइन, अलिकति भिजेँ। यो हाम्रो मेन बल्खु खोला चाहिँ यो भयो है, यो सबैतिरबाट आउने मान्छेहरूको ताती पनि धेरै रहेछ नि यहाँ। आमा, अलिकति सुकेको चाहिँ रहेछ है अवस्था अहिले हेर्दाखेरि। ल हेर्नु यहाँसम्म आएर रहेछ अघि, अहिले अलिक घटेछ पानी, अलिक घटेको अवस्था रहेछ। त्यहाँ गएर खिच्नु नदिने रहेछ क्यारे बल्खु खोलामा पुलमा गएर। ए यसरी आमै नि ल हेर्नु त घरै डुबिसक्यो नि। ल आमा घरै डुबिसकेको अवस्था रहेछ। ल हेर है, छातै ठोकेर यहाँ हिँड्नै नसक्ने रहेछ, मान्छे नै धेरै भयो। हेर्न सक्नुहुन्छ पुलिसले पनि यो बाटोबाट हिँड्नु दिएको रहेनछ है अहिले। ठिकै गर्नुभयो उहाँहरूले पनि, हाम्रै लागि हो यो, राम्रै कुरा हो। यसरी हिँड्नु पनि हुन्न। आमा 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 कत्रो हो, आमा डेन्जर, ल डरै लाग्दो, हेर्नु सक्नुहुन्छ डरै लाग्दछ। दाइहरूले पनि हामीलाई सुरक्षा दिनु भइरहेछ होइन, धन्यवाद दाइहरूलाई। ल यो हेर्न सक्नुहुन्छ है, यो यस्तो छ है, पुरै डुबानमा रहेछ है। आमामामा हस् हस् हस्, धन्यवाद दाइ, धन्यवाद। उहाँहरूले पनि हामीलाई यसरी सहयोग गर्नुभएछ। यो चाहिँ हाम्रो बल्खु खोला। ल हेर्न सक्नुहुन्छ अहिलेको अपडेट अनुसार चाहिँ पुरै डुबानमा छ। यो चाहिँ हाम्रो पेट्रोल पम्पनिरको बाटो हो, यस्तो रहेछ। ल घरको बिचबाट खोला बगिरहेको छ यहाँ अहिले। यतिखेर चाहिँ घरको खोलाबाट अनि बाटोबाट पनि पानी बगिरहेछ। सकेसम्म हजुरहरूको केही यस्तो विशेष काम छैन भने ननिस्किँदा पनि हुन्छ है। ल हेर्नु आमामा, ननिस्किनु होला है, ननिस्किनु होला हजुरहरूले। पुलमाथि नै आउला भन्ने डर छ यार अब चाहिँ, अब केही बेरपछि यस्तै परिरह्यो होइन। ल हेर्नु त, यहाँ हेर्नु सक्नुहुन्छ। ल ल हेर्नु घरमाथि घरै डुबिसक्यो, घरै डुबिसकेछ। जाडो भयो मलाई चाहिँ अरूभन्दा नि। आमामा घरै डुब्यो ओइ, हेर्न सक्नुहुन्छ घरै डुब्यो। सकेसम्म हजुरहरू काम नभयो भने ननिस्किनु होला। यसरी स्कटिङ गरिरहनु भएको छ दाइहरूले पनि, दाइहरूलाई पनि धन्यवाद छ। आमै घर त पुरै डुबिसक्यो, यसरी त मान्छे मरिहाल्छ नि। ल हेर्नुहोस्, हेर्न सक्नुहुनेछ। आमा घरै पुरै डुबिसकेको छ नि। ल आमा यार, ल बाटो बाटो त पुरै। ल भयो आजलाई यति नै, म जान्छु अब। यो आज खोला नाग्छ जस्तै उता पारिपट्टि पनि खिच्नु पर्ने थियो, अब होस्, अब भइहाल्यो यति नै अहिलेलाई अपडेट। सकेसम्म ननिस्किनु होला बाढी। हो मैले त अहिलेसम्म जन्मेर यत्रो ठुलो भयो अहिलेसम्म देखाएको थिएन है यत्रो बाढी, फर्स्ट टाइम देख्दैछु यो बाढी, आमै फर्स्ट टाइम। ल ल हेर्नु है, म जन्मेर यत्रो ठुलो भएँ, बुढै भइसक्यो भनौँ, अब अहिलेसम्म देखेको थिएन है यत्रो त। आमामा फर्स्ट टाइम आएँ। ल ऊ त हेर्नु नि झन्, आमामा पारी त झन्। पुछ त बाबु एकचोटि राम्ररी पुछ त भाइ। ल हेर्नुहोस्, यो यस्तो पानी जहाजको यो भनौँ न के भन्छ यसलाई, पानी जहाज त नभनौँ, राफ्टिङहरू ल्याएर यो यसरी बचाउन खोज्दैछ है, मान्छेहरूलाई उद्धार गर्दैछ। अनि पुलै भत्केछ, अहिले एकछिनमा खिच्छु है म गाडी साइड लाएर। पुल त अनि भत्काइदिने बाढी आयो भने चाहिँ कत्रो बाढी आयो होला, आफै विचार गर्नु न। पुल त अब यो बल्खु खोला है, हामी ठ्याक्क अहिले बल्खुमा आइपुग्यो। यहाँ हाम्रो अक्सिजनको कमी भएर यहाँ बाको अक्सिजन लिन आएको थियो। यो यसरी यो सास फेर्नलाई उहाँलाई अलिक समस्या रहेछ, अक्सिजन राख्नुपर्ने रहेछ, त्यही भएर हामी खास लिन आएको हो। तर अब यो बाटै नभएर होइन, अब विकल्प बाटोहरू खोजेर हिँड्दैछौँ। सकेसम्म अब कामै नपरिकन त ननिस्किनु होला होइन, किन भन्दाखेरि अब समात त म बोल्छु, सकेसम्म ननिस्किनु होला। अब यहाँ होइन कामै नभइकन किन निस्किनु बेकारमा। अहिले अब यहाँ सकेसम्म अब ल ल के गर्छ दाइले यहाँ बङ्गा हान्दै त हाम्रो गाडीलाई त। एकछिन यहाँ रोकेर अब हामी अपडेट दिन्छौँ नयाँ नयाँ के के छ होइन। एकैछिन रोकौँ, यहाँ बल्खुमा के के भएछ हेरौँ। भाइहरू पनि जाने कि बस्ने गाडी? ल भाइहरू अलिकति बस यहाँ होइन, दाइ एकछिन त्यहाँ खोलामा गएछ भन। ल म एकैछिनमा आउँछु है त। ल अपडेटहरू नयाँ नयाँ पुल भत्क्यो नि देखाउँछु तपाईँहरूलाई।